साथीहरू है, म चाहिँ आज गोठाला छु हैन, अनि गोठाला पानी बोकेको छु है। यति पानी खानुपर्छ हैन। अनि मैले चाहिँ देख्न सक्नुहुन्छ है, बोक्सी पनि लिएर आएको छु। म चाहिँ हैन मजाले बसेर खाने नि त। यसरी मैले चाहिँ पुरा चिरेर चाहिँ लिएको छु, काट्ने चाहिँ लिएको छुइनँ। अनि कसरी काट्ने होला अब है, यस्तो छ, एकदम साह्रो छ। अब के तरिका लगाऊँ है भनेदेखि अब चाहिँ यहाँ मैले चाहिँ बाख्रा चुट्ने गाई चुट्ने लट्ठी थियो हैन। अब यसले यस्तो घोचेर भन्दा पनि अझै साह्रो नहुने अवस्था। यसलाई चाहिँ दुलो बनाएर अलिकति उकाउन पाए चाहिँ ल ल ल। अब चाहिँ बाटो पनि हेर्न देख्न सक्नुहुन्छ है। यसरी साह्रो छ। यसलाई चाहिँ हामी के भोक्से भन्छौँ है साथीहरू। त भोगोटे के भन्नुहुन्छ तपाईँहरूले, जे भनेर पनि चिन्नुहुन्छ, तर हामी चाहिँ भोक्से भन्छौँ यसलाई चाहिँ। यो चाहिँ अहिले बाख्राले खान्छ नि त, यिनीहरू त यस्तोहरू त पर पर छ। अहिले बाख्राले थाहा पायो भने त मलाई खानु पनि दिँदैन। अनि त्यही भएर चुप्पो लागेर चाहिँ ल मैले चाहिँ बोक्रा पनि फ्यालिसकेँ। अब ए यस्तो गर्ने होइन साथीहरू, देखेर कस्तो मुख रसाइसक्यो होला है। कस्तो कसै होइन साथीहरूलाई अमिलो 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 गुलियो मिठो हुन्छ नि त अहिले सिजनमा। यो चाहिँ म चाहिँ एक्लैले एकदाना खाने प्लानले चाहिँ बोकेर हिँडेको आज चाहिँ म गोठाला। अनि खाएँ है मैले चाहिँ। बाख्राले देखिहालौँ, बाख्रा आयो होइन, यहाँ बाख्रा आएको थियो मैले।